दुईजना अपराधीहरू हत्या गरेर भाग्दै थिए। एउटा अति नै मिल्ने साथीले आफ्नो साथीलाई देख्यो कि मेरो साथी किन रगत पक्षे भएर भाग्दैछ, मेरो साथी किन रक्ताम्य भएर भाग्दैछ, उसको घर छ, परिवार छ, छोराछोरी छ, टुरा टुरी छ, श्रीमती छ, मैले उसलाई कसरी बचाउन सक्छु भनेर सोच्यो। अनि ऊ पनि साथीको पछि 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 कुद्न थाल्यो। अनि त्यो पछ्याउने साथीहरूले थाहा पाए कि उसले कसैको हत्या गरेर भाग्दैछ। उसलाई बचाउने एउटै मात्र उपाय थियो। हतार हतार गयो, साथी तिम्रो लुगा मलाई देऊ, रगत पछे भएको लुगा मलाई देऊ, प्रहरीले उताबाट खेद्दैछ, त्यो लुगा चाहिँ मलाई देऊ र मेरो शुद्ध लुगा चाहिँ तिमीले लगाऊ। त्यसपछि साथीलाई बचाउनको निम्ति साथीको लुगा आफूले लगाए, यद्यपि उसले कुनै पाप अपराध र हत्या गरेको थिएन, र उसको अपराध चाहिँ के अरे लुगा चाहिँ साथीलाई दियो र ऊ दौडिन थाल्यो, दौडिन थाल्यो, दौडिन थाल्यो। अनि प्रहरीले पक्र्यो, उसको रगत पछे लुगा देखेर उसले भन्यो, हो हजुर, हत्या मैले गरेको, अपराध मैले गरेको भन्यो। अनि ऊ चाहिँ अपराधी समान अपराधै नगरे पनि 20 वर्ष 30 वर्षसम्म कस्टडीमा पर्यो र उसको साथी चाहिँ उसले साथीको अपराध बोकिदिएको कारण छुटकारा पायो। आज मानव जातिको छुटकारा यसैमा आधारित छ कि हामी पापी हुँदै, हामी अधर्मी हुँदै, हाम्रो पापले लथपथीको जीवन येशूले बोक्नुभयो र धार्मिकताको वस्त्र आज मानव जीवनलाई दिनुभयो। र आज हामी पापै गरे तापनि हाम्रो पाप प्रभुले बोकेको कारण हामी धार्मिक भएका छौँ। हालेलुया। र सत्य यही हो।